यस विद्यालयका प्रधानाध्यापक श्री वासुदेव ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु।
यस जन्म जयन्ती कार्यक्रमको अध्यक्षता गर्नुहुने विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य मोहन सिंह तुम्बापोज्यू, प्रमुख अतिथि कार्यवाहक वडाध्यक्ष श्री लोकनाथ भण्डारीज्यू, उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, विद्यालयका सर गुरुमाहरू र विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो स्कुलको स्थापना र विकासमा अतुलनीय योगदान गर्नुहुने हाम्रो अग्रज स्वर्गीय कबिन्द्र तुम्बापोको आज 79औं जन्म जयन्ती हामी मनाइरहेका छौँ। उहाँले शिक्षा क्षेत्रमा अत्यन्तै धेरै उल्लेखनीय कार्यहरू गर्नुभएको छ। छोटो समयमा ती कामको चर्चा गरेर अहिले सम्भव हुँदैन। जे होस्, उहाँले गर्नुभएका अत्यन्तै राम्रा कामहरू कहिल्यै पनि हामी चोकमागुवासीहरूले बिर्सने छैनौँ। यो हाम्रो विद्यालय अहिलेसम्म पनि उहाँले निर्माण गरेको जगमा टेकेर नै हामी यस क्षेत्रको शिक्षा क्षेत्रको विकास गरिराखेका छौँ र उहाँको अग्रसरतामा नै हाम्रो विद्यालयले यो रूप लिन सकेको हो भन्ने मलाई लागेको छ। र अहिले अब एउटा म विद्यालयमा महत्त्वपूर्ण उहाँको परिवारबाट एउटा महत्त्वपूर्ण घोषणा भएको छ। त्यो घोषणा भएको कुराको विद्यालयतर्फबाट सहर्ष सबैमा जानकारी गराउन चाहन्छु। अब उहाँको परिवारका सदस्यहरू अब विद्यालयको दुःख सुखमा पहिलेदेखि उहाँको परिवारहरूले साथ दिँदै आउनुभएको छ र उहाँको परिवारबाट स्कुल समक्ष एउटा प्रस्ताव आयो। उहाँको स्मृतिलाई दिगो बनाउनको लागि हामी विद्यालयमा एउटा कोष निर्माण गर्न चाहन्छौँ र विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर आवश्यक क्षेत्रमा यसको ब्याजबाट खर्च गरोस् भनेर उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो व्यवस्थापन समिति समक्ष र हामीहरूले गर्वसाथ खुसीसाथ उहाँहरूको प्रस्तावलाई स्वीकार गर्यौँ। उहाँहरूको परिवारबाट 2 लाखको अक्षय कोष स्थापना गर्ने भनेर स्कुललाई रकम प्राप्त भएको छ र यहाँ चाहिँ व्यवस्थापन समितिले एउटा निर्णय पनि गरेको छ। अब यो निर्णय के भनेर लेखिएको छ भने अक्षय कोष स्थापना सम्बन्धमा भनिएको छ। उक्त सम्बन्धमा छलफल गर्दा यस विद्यालयका पूर्व प्र तथा समाजसेवी स्वर्गीय कबिन्द्र तुम्बापोको स्मृतिमा उहाँका देहाय अनुसारका परिवारका सदस्यहरूबाट देहाय अनुसारको रकम यस श्री सरस्वती मा.वि. फिदिम 5 चोकमागु पाँचथरलाई प्राप्त भएको हुँदा यस रकमको एक अक्षय कोष स्थापना गरी यस कोषको ब्याजबाट विद्यालयको शैक्षिक विकास तथा छात्रवृत्तिमा खर्च गर्ने निर्णय गरियो। अब सहयोगदाताहरू हुनुहुन्छ एक श्री रुद्रकुमार तुम्बापो, स्वर्गीय कबिन्द्र तुम्बापोको भाइ हुनुहुन्छ, हाल युकेमा रहनुभएको छ उहाँबाट 50,000 रुपियाँ प्राप्त भएको छ। दिलमाया तुम्बाम्पो सम्मान्थे, उहाँ बहिनी हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, उहाँबाट रु 30,000 प्राप्त भएको छ यस कोषका निमित्त। श्री मञ्जुला तुम्बापो आङबो छोरी हुनुहुन्छ, तिनमौले प्राथमिक विद्यालयको प्रभाव हुनुहुन्छ, उहाँ फिदिम 1मा बसोबास गर्नुहुन्छ, उहाँबाट 24,500। श्री नवीन चन्द्र तुम्बापो उहाँको सुपुत्र हुनुहुन्छ, फिदिम 5 निवासी, हाल हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ, उहाँबाट 24,500। रिता तुम्बापो बनेम नातिनी, उहाँ चाहिँ हाल सिङ्गापुर बस्नुहुन्छ, उहाँबाट 20,500 प्राप्त भएको छ। श्री सबिना तुम्बापो बनेम नातिनी, अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँबाट 20,500 प्राप्त भएको छ। इक्सा तुम्बापो राई नातिनी हो, उहाँ हाल युकेमा हुनुहुन्छ, उहाँबाट 20,000। र विनोद नेमाङ नाति फाल्गुनन्द 3, उहाँबाट 10,000 प्राप्त भएको छ। यसरी 2 लाखको अक्षय कोष उहाँहरूले यहाँ स्थापना गर्नुभएको छ। अब यो दाता परिवारको इच्छा अनुसार अब ब्याङ्क खाता सञ्चालन गर्नुपर्ने हुन्छ। ब्याङ्क खाता सञ्चालनमा चाहिँ अब विद्यालयको प्रतिनिधि प्रह र दाताको तर्फबाट यसै विद्यालयको शिक्षिका समेत हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गीय कबिन्द्र तुम्बपोको बुहारी हुनुहुन्छ, सीता बेगा र वासुदेव ढुङ्गानाको संयुक्त दस्तखतबाट ब्याङ्क खाता सञ्चालन हुनेछ। अनि हामीले व्यवस्थापन समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गरेका छौँ। अब यो हाम्रो विद्यालयको विकासको निमित्त एउटा नयाँ किसिमको सहयोग हो। यो सहयोगले विद्यार्थीहरूलाई एउटा पढ्न प्रेरित गर्छ, एउटा स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराउँछ। उत्कृष्ट भइयो, पढेर राम्रो अङ्क हासिल गर्न सकियो भने छात्रवृत्ति पाइन्छ भन्ने एउटा स्वस्थ कम्पिटिसन जागृत हुन्छ र विद्यालयको शैक्षिक विकासमा टेवा हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले यस्तो महत्त्वपूर्ण काममा सहयोग गर्नु भए बापत विद्यालयको शैक्षिक विकासमा अतुलनीय योगदान पुर्याउनु भए बापत उहाँहरूलाई चाहिँ विद्यालय व्यवस्थापन समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्ने निर्णय गरियो भनेर यहाँ हामीहरूले उल्लेख गरेका छौँ। र अब समय पनि धेरै काटिसक्यो। अघि मैले भने उहाँको योगदानलाई हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। हामीले एउटा कर्ममा परिणत गर्नुपर्छ उहाँको उद्देश्यलाई, उहाँको योगदानलाई। उहाँ एउटा अनुकरणीय व्यक्ति हुनुहुन्थ्यो। उहाँमा सबै किसिमका मानवमा चाहिने सबै किसिमका गुण र क्षमताहरू थिए। अब त्यसको हामीहरूले सच्चा अनुसरण गर्नु भनेको हामीले अत्यन्तै कर्तव्यनिष्ठ भएर आफ्नो क्षेत्रमा कार्य गर्नु हो भन्ने मलाई लाग्छ। र यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो प्रमुख अतिथि वडाध्यक्षज्यू पाल्नु भएको छ। त्यस्तै विविएसका पदाधिकारीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, विशिष्ट सामाजिक व्यक्तित्वहरू उपस्थित भएको हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। र यस हाम्रो विद्यालयले त एउटा नाम मात्रै हो, परिवारजनबाटै विभिन्न कार्यक्रमहरूको आयोजना भयो, खेलकुदहरू भयो। यसबाबत उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः उपस्थित सम्पूर्णमा स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।